5 मिनेट, त्यसपछि माननीय रन्जु कुमारी झा।
सभामुख महोदय, 81 फाल्गुन 25 गते त्रिभुवन विमानस्थलदेखि निर्मल निवाससम्म भएको पूर्व राजा ज्ञानेन्द्र शाहको गृह प्रवेशको सिलसिलामा देखिएको तामझामबाट नयाँ तरङ्ग देखा परेको छ। एयरपोर्टबाट घर फर्केका पूर्व राजा खुला गाडीमा बसेर हात हल्लाउँदै चुनाव जितेका नेताले जनतालाई सम्बोधन गरेको जस्तो देखियो। त्यो जुलुसमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो भएको ब्यानरमा राज संस्था पुनर्स्थापना गर्छौँ भनेर लेखिएको नारासहित भएको त्यो गतिविधि पनि देखियो। यो गतिविधिमा उत्तर प्रदेशका मुख्यमन्त्री योगीजीको फोटोसहितको ब्यानर देखिनु संयोग हो वा उहाँकै इच्छा हो, बुझ्न जरुरी पनि छ। यो गतिविधि हेर्दा देशमा गम्भीर स्थिति सिर्जना हुन लागेको जस्तो देखिएको छ। म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट म यति भन्न चाहन्छु, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा पूर्ण प्रतिबद्ध पार्टी हो। यसका विरुद्ध हुने सम्पूर्ण गतिविधिका विरुद्ध हामी हुनेछौँ र हामीले रगतसँग साटेर ल्याएको हो यो गणतन्त्र, कसैले बक्सिस दिएको होइन। मैले मेरो व्यक्तिगत जीवनमा पनि मैले 6.5 वर्षभन्दा बढी जेल सजाय बेहोरेँ, 3वटा राजाका विरुद्धमा 3-3 पटक राजकाज मुद्दा बेहोरेँ र म जस्ताले हजारौँले मुद्दा बेहोरे, हजारौँले जेल बसे, हजारौँ मारिए र त्यो जहानिया शासन व्यक्तिको जन्मिने बित्तिकै राजा हुने सिस्टमको अन्त्य भयो। यो कसैले हामीलाई बक्सिस दिया होइन। तर यस बिचमा किन यसरी राजावादीहरू सलबलाउने स्थिति बन्यो, कसरी उहाँहरूमा आँट बढ्यो भन्दा यो आँट बढाउने चाहिँ हामी आफै हो है। गणतन्त्रवादी सत्तामा बस्ने शक्तिहरू आफै हो। सत्तामा बस्नेले सुशासन दिन नसकेको, 2/3 सरकारले पनि मुलुकमा कुनै नयाँपन दिन नसकेको, भ्रष्टाचार संस्थागत हुँदै गएको, भ्रष्टाचार नियन्त्रण गर्न र भ्रष्टाचारीलाई कारवाही गर्न सरकार पूर्णतः असफल हुँदै गएको, भ्रष्टाचारका एकपछि अर्को घटनामा मन्त्री, सचिव, उच्चपदस्थ कर्मचारी, सरकारद्वारा नियुक्त विभिन्न संस्थानका प्रमुख मुछिँदै गएको, शासन सञ्चालनमा व्यापक पक्षपात भएको, सहकारी ठगी आरोपमा यसै संसदका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा प्रतिनिधि सभा सदस्य र माननीय रवि लामिछानेलाई झन्डै 90 दिन विभिन्न जिल्ला डुलाउँदै अपमान यातना दिने काम गरियो। त्यस्तै अपराधमा मुछिएका नेपाली काङ्ग्रेसका नेता, उपसभापति, नेकपा एमालेका सांसद, उहाँको श्रीमती, थुप्रै यस्ता व्यक्तिहरूलाई कुनै कारबाही भएन, कुनै उनीहरूले बेहोर्नु परेन। र यति मात्रै होइन, यहाँसम्म भयो लुम्बिनी प्रदेशका माननीय सांसद, कोशी प्रदेशका माननीय मन्त्री, नेपाली काङ्ग्रेसकै कोही सांसद बाँसबारी छाला जुत्ता कारखाना हडप्न सक्ने र काङ्ग्रेस परिवारकै कोही छोरीले बाल मन्दिरको जग्गा टेन्डर भाडामा नदिने सिलसिलामा बिना टेन्डर कुनै त्यस्ता व्यापारिक संस्थाहरूलाई सुम्पिने, यस्ता अनेकौँ खालका अपराधपूर्ण कामहरू भए र यतिसम्म भयो यी सबैलाई मुद्दा नचल्ने बन्यो र रवि लामिछानेलाई मुद्दा चल्ने, अरूलाई चाहिँ मुद्दा नचल्ने सम्म देखियो। यसरी सत्ताभित्रै एउटालाई एउटा कानुन, सत्ता बाहिरकालाई अर्को कानुन, यस्तो अवस्था एकातिर भयो भने अर्कोतर्फ अर्थतन्त्र ओह्रालो लागिरहँदा सरकार ठुलो ठुलो हेरिरह्यो। भ्यू टावर, पानी जहाज, मन्त्री क्वार्टर जस्ता अनुत्पादक क्षेत्रमा खर्च गरी राष्ट्रिय सम्पत्ति बर्बाद बनायो। विदेशी ऋण लिँदै मुलुकमा ऋणमाथि ऋण थुपर्दै लाने काम भयो। विदेशी ऋण बढेको बढै भयो, व्यापार घाटा बढिरह्यो। कृषि प्रधान देश भएर पनि खाद्यान्नमा आत्मनिर्भर हुन सकेन र राष्ट्रिय गौरवका आयोजनाहरू अलपत्र भए। बुढी गण्डकी, निजगढ इन्टरनेसनल एयरपोर्ट जस्ता चिजहरू जो राष्ट्रिय गौरवका चिज के अरे प्रोजेक्टहरू थिए तिनीहरू निर्माण गर्ने कुरामा सरकारको ध्यान हुन सकेन। देश सम्पत्ति शुद्धिकरणका सिलसिलामा ग्रे लिस्टमा परिसक्यो। आइकाओले हाम्रो हवाई क्षेत्रलाई कालो सूचीमा राखिसक्यो।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउनुहोस्।
म टुङ्ग्याउँछु सभामुख महोदय। यस्तो खालको एकातिर जनतामा देशभित्र या देश बाहिर सबै नेपालीहरूमा सत्ताको पक्षमा विश्वास हरायो, वितृष्णा फैलियो, आर्थिक, सामाजिक, नैतिक हर क्षेत्रमा देश सङ्कटमा फसिसक्यो। रोम जलिरहँदा रोमका राजा निरो बाँसुरी बजाएर बसिरहेको थिए रे, त्यही अवस्था आजको सत्ताधारीको भयो। सभामुख महोदय, यिनै कारणले गर्दा गणतन्त्र विरोधीहरू सलबलाइरहेछन्। हजारौँ हजार जनताले ज्यानको बाजी लगाएर रगतसँग साटेर ल्याएको गणतन्त्र सत्ताधारीहरूको अकर्मण्यताको कारणले गुम्ने खतरामा छ।
मान्य सदस्य, समय सकियो।
म टुङ्ग्याउँछु सभामुख महोदय, टुङ्गिन दिनुहोस्, किनभने यस्तो महत्त्वपूर्ण कुरा आइरहँदा वाक्य त पुरा गर्नुपर्छ नि सभामुख महोदय। गणतन्त्र ल्याउने राजनीतिक दलप्रति जनताको अविश्वास चरम चुलीमा छ। गणतन्त्र ल्याउने दलका नेताले गम्भीर हुन जरुरी छ। आज राजावादीहरूको तर्फबाट जे कुरा आइरहेछ त्यो अरू धेरै ठुलो कुरा होइन। तपाईँहरूको आनी बानी व्यवहार सुधार्नुहोस्। जनताले पनि भन्दैछन् आफ्ना कमी महसुस गर, जनताप्रति फर्क, गणतन्त्रको रक्षा र संविधानको रक्षाका लागि इमान्दारीपूर्वक लाग, भ्रष्टाचारीलाई कारवाही गर, सुशासन देऊ, पक्षपातपूर्ण शासनलाई अन्त्य गर, अन्यथा गणतन्त्र विरोधी शक्तिले रगतसँग साटेर ल्याएको संविधान खोस्न सक्छन् है। हेक्का राख भने हो। धन्यवाद।